आजको दिनमा मानिसहरूले गरिराखेको धर्म कर्मले के मानिसले बचाउन सक्दैन र? के उनीहरूको चाहिँ विश्वास गरेको ईश्वरले उनीहरूले बचाउन सक्दैन र? के येशू ख्रीष्टलाई मात्रै हामीले विश्वास गर्नु जरुरी छ? हामीले गरिराखेको धर्म कर्मले चाहिँ के त्यो के व्यर्थ हो त? धेरै मानिसहरूले हामी इसाईहरूलाई प्रश्न गरिराखेका हुन्छन् है, के यो संसारमा बचाउने अनि उद्धार गर्नलाई चाहिँ येशू नै आउनुभएको हो त? यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। र विशेष गरिकन तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यहाँहरू सबैजनालाई जय मसीह। र विशेष गरिकन चाहिँ येशु ख्रीष्ट यदि संसारमा नआउनु भएको भए के हुन्थ्यो है? येशु ख्रीष्ट यो संसारमा नआउनु भएको भए के हुन्थ्यो भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। र सबैभन्दा सुरुमा त रोमी 3 अध्यायको 23 पद र 6 को 23 पदले भनेको छ, सबैले पाप गरेका छन्, हरेक व्यक्तिहरूले पाप गरेका छन् र त्यो पापलाई धुनको लागि अथवा त्यो पापबाट क्षमा गर्नको लागि र त्यो पापबाट मानिसलाई उद्धार गर्नको लागि संसारमा यस्तो कुनै पनि कुरा थिएनन् भनेर भनेको छ है। मानिसले आफूले आफूलाई बचाउन नसक्ने अवस्थामा मानिसहरू पुगेको कुरा हामी पाउँदछौँ। मानिसहरूले गरिराखेको विभिन्न किसिमका पूजा आजाको कुराहरू, धर्म कर्मका कुराहरूले हैन मानिसहरूलाई बचाउन नसकेको अवस्था हामी यहाँनिर पाउन सक्दछौँ। र संसारमा यस्तो किसिमको बलिदानको आवश्यकता परिराखेको थियो कि जुन बलिदान चाहिँ एकदमै पवित्र र शुद्ध बलिदान हुनुपर्थ्यो, त्यसमा कुनै पनि किसिमको पापको कुराहरू हुनु हुँदैन थियो। हो, येशु ख्रीष्ट यदि यो संसारमा नआउनु भएको भए त्यो बलिदान हुन सक्दैन थियो र मानिसहरूको पाप क्षमा हुन सक्दैन थिए। हामीले हिब्रू 9 अध्यायको 22 पदमा हेऱ्यौँ भने यहाँ लेखिएको छ, वास्तवमा व्यवस्था अनुसार रगतले प्राय सब थोक शुद्ध पार्दछ र रगत नबगाइकन पापको क्षमै हुन सक्दैन थियो भनेर भन्छ है। पापको क्षमा गर्नको लागि रगत बगाइनु पर्थ्यो। रगत पनि यस्तो रगत कि जुन शुद्ध र पवित्र रगत, त्यो शक्तिशाली रगत बगाउनु पर्थ्यो। र संसारमा त्यस्तो किसिमको न त पशु प्राणीमा थियो न त मानिसमा नै थियो। यस कारणले गर्दाखेरि हाम्रो प्रभु येशु ख्रीष्ट चाहिँ बलिको थुमा बनेर यो संसारमा आउनुभयो है। यदि येशु ख्रीष्ट नआउनु भएको भए पहिलो नम्बरमा हामीले बुझ्नुपर्ने कुरा हाम्रो पापको क्षमा हुँदैन थियो र पापको हरण हुँदैन थियो। दोस्रो कुरा, मानिसले आफैले आफूलाई बचाउन नसक्ने अवस्थामा है येशु ख्रीष्ट आउनुभयो र मानिसलाई येशु ख्रीष्टले बचाउनुभयो। एफिसीको पुस्तक 2 को 8 र 9 पदमा हामीले हेऱ्यौँ भने परमेश्वरले हामीलाई अनुग्रह गर्नुभयो। अनुग्रह है, तपाईँ र मैले धर्म कर्म गरेर प्राप्त गरेको कुरा होइन। तपाईँ र म एक असल व्यक्तिहरू भएको कारणले गर्दाखेरि चाहिँ त्यो हामीले प्राप्त गरेका होइनौँ। हामीले प्राप्तै गर्न नसक्ने, हामी आफैले आफैलाई बचाउन नसक्ने अवस्थामा परमेश्वर आउनुभयो र परमेश्वरले आफ्नो अनुग्रह, आफ्नो प्रेम, आफ्नो कृपा त्यहाँनिर खन्याउनु भयो ख्रीष्ट येशूमा। र जसले त्यो अनुग्रहमाथि विश्वास गर्दछन् उनीहरूलाई परमेश्वरले है चाहिँ त्यो पापको क्षमा हुने त्यो अधिकार त्यहाँनिर राखिदिनु भयो। अनुग्रहलाई तपाईँ र मैले लिनुपर्छ, स्वीकार्नुपर्छ है। येशु ख्रीष्टले अथवा परमेश्वरले गर्नुभएको काम उहाँले पुरा गरिसक्नु भएको छ। परमेश्वरले अनुग्रह दिनुभएको छ ख्रीष्ट येशूमा र यो विश्वासद्वारा पाउने कुरा हो है। विश्वासद्वारा अनुग्रह हामीले प्राप्त गरेका छौँ येशु ख्रीष्टमा। तर कतिजनाले आजको दिनमा यो कुरालाई स्वीकार्नु भएको छैन र यो कुरा स्वीकार नगरेको कारणले गर्दाखेरि उहाँहरूको जीवनमा त्यो पापको क्षमा अझैसम्म आएको छैन। यस कारणले गर्दाखेरि परमेश्वरले गर्नुभएको यहाँनिर म पढ्छु, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएको छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। यदि तपाईँ र मेरो योग्यताले, यदि तपाईँ र मैले गरेको चाहिँ धर्म कर्मले यदि हाम्रो उद्धार हुने हो भने त हामीले घमण्ड गर्छौँ नि, होइन? त्यहाँनिर ईश्वरको कुनै पनि काम चाहिँ हुँदैन थियो। किन भन्दाखेरि मानिलिउँ कि हामी हाम्रो धर्म कर्मद्वारा हामी स्वर्गमा पुग्यौँ।
तर त्यो ठाउँमा पुग्दै गर्दाखेरि हामीले प्रश्न गर्ने ठाउँ प्रशस्तै हुन्छन्। हामीले भन्न सक्छौँ, मेरो धर्मकर्मले म यो ठाउँमा आएको हुँ है, मेरो धर्मकर्मद्वारा म बचाएको हुँ, तपाईँले मेरो जीवनमा केही पनि गर्नु भएन भन्ने कुरा हामीले गर्न सक्छौँ। हो, त्यो खालको घमण्ड है लाई ठाउँ नपाओस् भनेर चाहिँ परमेश्वरले आफ्नो अनुग्रह है उहाँले चाहिँ सित्तैमा दिनुभएको कुरा हामी पाउँदछौँ। सित्तैमा उहाँले हामीलाई त्यो अनुग्रह र त्यो कृपा दिनुभएको छ। यदि येशू ख्रीष्टले, परमेश्वरले हैन आफ्नो पुत्रलाई नपठाउनु भएको भए हैन, त्यो अनुग्रह र त्यो कृपा तपाईँ र मेरो बिचमा नदिनु भएको भए तपाईँ र म कहिले पनि चाहिँ बचाइन सक्दैनथ्यौँ अथवा परमेश्वरले हैन परमेश्वरसँग हाम्रो मिलाप हुँदैन थियो। अनि अर्को कुरा विशेष गरिकन हामीले पुरानो नियममा हेऱ्यौँ भने, तेस्रो कुरा हामीले पुरानो नियममा हेऱ्यौँ भने चाहिँ 300 पटकभन्दा पनि बढी है येशू ख्रीष्टको कुमारीबाट हैन चाहिँ कुमारी स्त्रीले चाहिँ पुत्र जन्माउने छिन्, उहाँको नाम चाहिँ येशू राख्नेछ, उहाँ चाहिँ बेथलेहेम गाउँमा जन्मनेछ र उहाँको चाहिँ मृत्यु चाहिँ त्यो क्रुसमा हुनेछ भन्ने कुरा र उहाँ चाहिँ तेस्रो दिनमा बौरेर उठ्नेछ भन्ने कुराको भविष्यवाणी चाहिँ 300 पटकभन्दा पनि बढी हामीले पुरानो नियममा पाउन सक्दछौँ। हो, यो गरिएको भविष्यवाणी पुरा गर्नको लागि पनि येशू ख्रीष्ट आउनु जरुरी थियो है। येशू ख्रीष्ट यदि नआउनु भएको भए पुरानो नियममा गरिएको जति पनि भविष्यवाणीहरू थियो सबै व्यर्थ हुन्थ्यो, सबै झुटा साबित हुन्थे। तर त्यो सबै कुरा पुरा हुनको लागि येशू ख्रीष्ट संसारमा आउनुभयो। तपाईँ र मेरो बिचमा उहाँ बस्नुभयो। आमेन। तपाईँ र मलाई बचाउनको लागि उहाँ आउनुभयो र भविष्यवाणीलाई उहाँले पुरा गर्नलाई आउनुभयो है। त्यसपछि हामीले पहिलो तिमोथी 2:5 हेऱ्यौँ भने चाहिँ हाम्रो चाहिँ सम्बन्ध परमेश्वरसँग टुटेको थियो है। हाम्रो सम्बन्ध पापको कारणले गर्दा, अधर्मको कारणले गर्दा, किनभने परमेश्वर त शुद्ध हुनुहुन्छ, परमेश्वर त पवित्र हुनुहुन्छ हैन। परमेश्वर चाहिँ पवित्र परमेश्वर हुनुभएको कारणले गर्दाखेरि तपाईँ र मेरो जीवनमा अशुद्ध कुरा, पापका कुरा, अधर्मको कुरा, अन्धकारको कुरा, सांसारिक कुरा आएको कारणले गर्दाखेरि परमेश्वरसँग हाम्रो चाहिँ सम्बन्ध टुटेको अवस्था थियो। हाम्रो सम्बन्ध परमेश्वरसँग टुटेको थियो र त्यो टुटेको सम्बन्धलाई जोड्नको लागि, टुटेको सम्बन्धलाई, बन्द भएको ढोकालाई फेरि खोल्नको लागि र बन्द भएको सङ्गतिलाई, बन्द भएको सम्बन्धलाई, बन्द भएको त्यो मायाको त्यो क्षेत्रहरूलाई उहाँले चाहिँ फेरि पनि परमेश्वरसँग मिलाप गराउनको लागि येशू ख्रीष्ट यो संसारमा आउनुभयो भन्ने कुरा हामी यहाँनिर पाउन सक्दछौँ। यदि येशू ख्रीष्ट यो संसारमा नआउनु भएको भए हामीले यसरी येशू ख्रीष्टको बारेमा, परमेश्वरको बारेमा हामीले बोल्ने मौका पनि पाउँदैनथ्यौँ है। अनि सुसमाचार सुनाउने मौका पनि पाउँदैनथ्यौँ। हामी आफै पनि बाँचेका हुँदैनथ्यौँ भने हामीले अरूलाई बचाउने कुराहरू हामीले गर्न सक्दैनथ्यौँ, अरूलाई जीवनको कुराहरू बोल्न हामीले सक्दैनथ्यौँ। तर येशू ख्रीष्ट हामीलाई अति आवश्यकता थियो र येशू ख्रीष्ट जान्नुहुन्थ्यो कि मेरा मानिसहरूले बचाउनको लागि म जानुपर्छ, पितासँग परमेश्वरसँग टुटेको सम्बन्धहरूलाई फेरि पनि बनाउन म जानुपर्छ भनेर प्रभु येशू ख्रीष्टले बुझ्नुभयो र प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो है। यदि संसारमा नआउनु भएको भए हामी परमेश्वरसँग त्यो मिलापमा हुँदैन थियौँ, परमेश्वरसँग त्यो मिलापमा, त्यो सम्बन्धमा हुँदैन थियौँ। आजको दिनमा जति पनि यो मण्डलीहरू बढेर गएका छन्, यो आराधनाहरू भइरहेका छन्, सेवा सङ्गतिहरू भइरहेका छन्, बाइबल वचनका कुराहरू भइरहेका छन्, यो कुनै पनि कुरा हुँदैन थिए यदि येशू ख्रीष्ट संसारमा नआउनु भएको भए। अब हामी अन्तिम एउटा खण्डलाई हेर्दैछौँ। यूहन्ना 14:6 पदले भन्दछ कि अनन्त जीवन र आशा दिनको लागि येशू ख्रीष्ट आउनुभयो। यदि येशू ख्रीष्ट यो संसारमा नआउनु भएको भए न त तपाईँ र मैले अनन्त जीवन नै पाउने थियौँ, न त तपाईँ र ममा आशा नै हुन्थ्यो। आज धेरैजना आशा विहीन भएका मानिसहरू अझै पनि हुनुहुन्छ। धेरैजना ख्रीष्टदेखि टाढा हुनुहुन्छ र आफ्नो जीवनमा उहाँहरू हारिराख्नु भएको छ, आफ्नो जीवनमा उहाँहरू अशान्तिमा हुनुहुन्छ, आफ्नो जीवनमा उहाँहरू एकदमै दर्दनाक अवस्थामा हुनुहुन्छ। त्यो अवस्थाबाट तपाईँलाई पार गराउनको लागि, त्यो अवस्थाबाट तपाईँलाई विजय दिनको लागि र त्यो अवस्थाबाट तपाईँको अवस्थालाई परिवर्तन गराउनको लागि येशू ख्रीष्ट आउनुभयो।
तपाईमा आशा छ। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाई यो समयमा निराशामा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ, कष्टमा हुनुहुन्छ, रोगमा, व्यथामा, बिमारमा, कुनै पनि समस्यामा तपाई हुनुहुन्छ भने आज म तपाईलाई निम्तो दिन चाहन्छु, ख्रीष्ट येशूको नाउँमा तपाईले घुँडा टेक्नुहोस्, ख्रीष्ट येशूको नाउँमा विश्वास गर्नुहोस्। ख्रीष्ट येशूमा तपाईको लागि आशा छ। तपाईलाई एकदमै असल भविष्य दिनको लागि तपाईलाई ख्रीष्ट येशूले बोलाउनु भएको छ। येशु ख्रीष्ट तपाईको सृष्टिकर्ता हुनुहुन्छ, येशु ख्रीष्ट तपाईको परमेश्वर हुनुहुन्छ र तपाई र परमेश्वरको सम्बन्ध जोड्नको लागि नै प्रभु येशु ख्रीष्ट संसारमा आउनुभयो। उहाँ कुनै धर्म परिवर्तन गराउनको लागि आउनु भएन, उहाँ कुनै पनि व्यक्तिलाई चाहिँ नरकमा पठाउनको लागि उहाँ आउनु भएन, तर नरकमा जाँदै गरेको हरेक व्यक्तिलाई बचाउनको लागि बाटो, सत्य र जीवन बनिकन आउनुभयो। आज म तपाईँलाई प्रश्न गर्न चाहन्छु, के तपाईँले ख्रीष्ट येशूलाई पाउनु भएको छ? के तपाईँले येशु ख्रीष्टलाई आज चाहिँ आफ्नो प्रभु र मुक्तिदाता बनिकन स्वीकार गर्नुभएको छ? यदि छैन भने येशूमा घुँडा टेक्नुहोस्, तपाईँको लागि आशा छ ख्रीष्ट येशूमा। आज तपाईँ र मैले यो भिडियोद्वारा के कुरा सिक्यौँ भन्दाखेरि चाहिँ येशु ख्रीष्ट किन आउनुभयो भन्ने कुरालाई हामीले सिकेका छौँ, हेरेका छौँ। पापको क्षमा गर्नको लागि, उद्धार गर्नको लागि येशु ख्रीष्ट आउनुभयो। यदि येशु ख्रीष्ट नआउनु भएको भए उद्धार र पापको क्षमा हुँदैन थियो। भविष्यवाणी पुरा गर्नको लागि, प्रभुसँग मिलाप गराउनको लागि र आशा र अनन्त जीवन तपाईँ र मलाई दिनको लागि येशू प्रभु यो संसारमा आउनुभयो। अनि तपाईँ आजको यो भिडियो र यो वचनद्वारा आशिषित हुनुभयो भने तपाईँले यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला भन्दै फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि बिदा चाहन्छु। जय मसीह।